आइतबार निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2077 को मस्यौदामाथि संघ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने 14 राजनीतिक दलका प्रतिनिधिहरूसँग छलफल गरेको छ। आगामी वैशाख 17 र 27 गतेलाई घोषित निर्वाचन लक्षित सो कार्यक्रममा उपस्थिति भए पनि नेकपा दाहाल पक्षले निर्वाचनको प्रक्रिया अघि बढाउन नहुने भनाइराख्यो। प्रतिनिधि सभा विघटन विरुद्ध यतिबेला सडक आन्दोलनमा व्यस्त बनेको नेकपा दाहाल–नेपाल पक्ष अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरिरहेको छ। आयोगमा भएको छलफलमा सहभागी दाहाल–नेपाल पक्षका नेता लिलामणि पोखरेलले आयोगले दलको विवाद निरूपण नगरी निर्वाचन प्रक्रिया अगाडि बढाउन नहुने बताउनुभयो।
पार्टी स्थापनाकर्ताको 441 को सङ्ख्यालाई हामीले मान्यता दिन्छौँ भनिसकेपछि त्यसलाई आधारित गरेर 441 को बहुमत है दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार हामीले आफ्नो दाबी प्रस्तुत गरिसके पछाडि उनीहरूले निर्वाचन आयोगले हामीलाई त्यसको प्रत्युत्तर दिनुपर्ने थियो। के निर्णय गर्नुपर्नेमा 29 गतेसम्म नगरिसके पछाडि 29 गते पनि हामीले 10 दिन अगाडि यो कुराहरू गरेका छौँ, तपाईँहरूले अहिलेसम्म निर्णय दिनुभएको छैन, निर्वाचन कसरी सम्भव हुन्छ?
तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस भने सरकारले गरेको संसद विघटन असंवैधानिक भए तापनि आफूहरू न्यायालयको फैसलाको पर्खाइमा रहेको बताउँदै आएको छ। नेपाली कांग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानाले अहिलेको अवस्थामा सर्वोच्च फैसलालाई पर्खेको र यस्तो अवस्थामा सरकारले महत्त्वपूर्ण फैसलाहरू गर्न भने नपाउने भन्दै चुनावका लागि तयार रहेको संकेत दिनुभएको छ।
महामारी भयो भने पूर्व स्वीकृति आयोगसँग लिनुपर्छ भन्ने जुन राख्नु भएको छ तपाईँहरूले, त्यस्तै पूर्व स्वीकृति राख्नुहोस्। त्यस्तो चाहिने गरेर सरकारको चाहिँ अप्ठ्यारो कुराहरू रहेछ भने। तर के हो भनेदेखि छाडा रूपमा चाहिने गरेर कुनै पनि नियुक्ति चाहिने गरेर या कुनै पनि सेवा बढुवा चाहिँ हुनु हुँदैन भनेर चाहिँ हामीले यस्ता कुराहरू राखेका छौँ। निर्वाचन आयोगले आफ्नो काम गर्दै जाने, सर्वोच्चले गर्ने निर्णय, न्याय निरूपणको जुन निर्णय गर्छ, किनभने हामी न्यायलाई मान्ने पार्टी पनि हौँ, न्यायलाई मान्ने जनता पनि हौँ, त्यसैले न्यायको चाहिँ निर्णयलाई चाहिँ हामी मान्छौँ।
उता निर्वाचन आयोग भने आगामी वैशाखमा हुने निर्वाचनको तयारीमा लागिसकेको छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले भने आयोग चुनावको लागि आवश्यक कामहरू अगाडि बढाइसकेको र सबै दल मिलेर आए आगामी वैशाखमा चुनाव सम्पन्न गर्न सकिने बताउनुभयो।
परामर्श प्राप्त भएको छ। भोलिसम्ममा उहाँहरूले थप सुझावसहित लिखित रूपमा आयोगमा पेश गर्नुहुन्छ र त्यसलाई आयोगले त्यसको अनुप्रासङ्गिक लगायतका विषयहरू मिलाइसकेपछि आयोगले स्वीकृत गर्छ र आयोगको निर्णयअनुसार त्यसलाई क्रमशः लागू गर्दछ। धेरैचोटि भनिसकेका छौँ, तोकिएको मितिमा आयोग निर्वाचन सम्पन्न गर्ने गराउनका लागि आफ्नो तयारीको कामहरू अगाडि बढाइरहेको छ र सक्षम छ।
यतिबेला प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ। यस्तै नेकपाको आधिकारिकता सम्बन्धी विवाद समेत निर्वाचन आयोगमा नै अड्किएको छ। तर निर्वाचन आयोगले चुनावी प्रक्रिया मात्र अघि बढाउँदा अन्यल सिर्जना भएको छ। निर्वाचन नै गर्नको लागि पहिला नेकपा आधिकारिकताको विवाद टुङ्गोमा पुर्याउन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बटुकराज गिरीको रिपोर्ट।